नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 8 को सामाजिक अध्ययन अन्तर्गत अन्तर्राष्ट्रिय व्यक्तित्वहरू भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ अन्तर्राष्ट्रिय व्यक्तित्व। यसको अन्तर्गत आज हामी ज्याँ हेनरी ड्युना र मदर टेरेसाको बारेमा पढ्नेछौँ र उहाँले पुर्याउनु भएको योगदानबारे राम्रोसँग अध्ययन गर्नेछौँ। अन्तर्राष्ट्रिय व्यक्तित्व भन्नाले त्यस्ता व्यक्तित्वलाई बुझिन्छ जसले सम्पूर्ण विश्वको कल्याणका लागि गरेको योगदानको कारण अन्तर्राष्ट्रिय जगतमा नै प्रख्यात रहेका छन्। यस्ता व्यक्तित्वले विश्वको राजनीति, सामाजिक, सांस्कृतिक पक्ष, मानवता, स्वास्थ्य, वातावरण आदि क्षेत्रमा ठुलो योगदान पुर्याएका हुन्छन्। आज हामी त्यसरी नै ठुलो योगदान पुर्याउने ज्याँ हेनरी डुनानको बारेमा पढ्दैछौँ र उहाँले विश्व सामु कस्तो योगदान पुर्याएर चाहिँ आफू प्रख्यात हुनुभएको थियो र उहाँले विश्वको लागि, मानवताको लागि कस्तो खालको आफ्नो कामहरू र योगदानहरूले सहयोग पुर्याउनु भएको थियो भन्ने बारेमा पनि हामी कुरा गर्नेछौँ। आज विश्वभर रेड क्रसको बारेमा त तपाईँहरूले पनि सुन्नुभएको होला। यो शब्द एकदमै प्रख्यात शब्दको रूपमा चिनिन्छ र एकदमै सम्मानित संस्थाको रूपमा रहेको छ र यही रेड क्रसको संस्थापक हुनुहुन्छ हाम्रो सम्माननीय ज्याँ हेनरी ड्युना। उहाँको जन्म 1828 मे 8मा स्विजरल्यान्डको जेनेभामा भएको थियो र पेसाले उनी स्विस ब्याङ्कका कर्मचारी पनि थिए। ड्युनाको पारिवारिक पृष्ठभूमि नै समाजसेवामा आधारित थियो। उनका बुबा ज्याँ ज्याक ड्युना र आमा एन्टोनेट ड्युना दुवैजना दुखी गरिबको सेवा गर्ने व्यक्ति थिए। 8 वर्षकै उमेरमा साथीसँग मिलेर उनले थर्सडे एसोसिएसन नामक संस्था स्थापना गरेका थिए, जसले गरिबहरूलाई सहयोग गर्ने गर्दथ्यो। त्यसरी नै सन् 1859मा व्यापारको सिलसिलामा हेनरी ड्युना इटाली भ्रमणमा गएका थिए र त्यति बेला फ्रान्स र अस्ट्रिया बीच सेल्फेरिनो भन्ने ठाउँमा भीषण युद्ध पनि चलिरहेको थियो। यो युद्धमा दुवैतर्फका हजारौं सिपाहीहरूको मृत्यु भइसकेको थियो। अरू हजारौं सिपाहीहरू घाइते भएका थिए। दुवैतर्फको युद्ध जित्ने लक्ष्य थियो, त्यसैले मृत्यु भएका र घाइते सिपाहीहरूको बारेमा कसैलाई पनि चासो रहेन। न त मृतकले दाह संस्कार पाएका थिए भने न त घाइतेले उपचार। ड्युनाले सर्वसाधारण, विशेष गरी महिला र बालबालिकाको मद्दतमा घाइतेहरूको उद्धार गर्न सुरु गरे। उनीहरूको पीडा देख्न नसकेर उनले आफ्नै लगानीमा सामानहरू खरिद गरेर एउटा अस्थायी अस्पताल पनि खडा गरे। उनले एउटा उपाय निकाले। आफ्नो जागिरबाट राजीनामा दिएर जेनेभाको एउटा फार्म खरिद गरे। घाइतेको उपचार र मृतकको दाह संस्कारको जिम्मा आफूलाई दिन इटाली र अस्ट्रिया दुवै पक्षलाई सहमत गराए। त्यति बेलाको युद्ध भइरहेको खण्डमा पनि उहाँले आफ्नो ज्यानको मतलब नगरिकन दुई राष्ट्रबीच भइरहेको युद्ध, इटाली र अस्ट्रिया राज्यहरूलाई, दुवै पक्षलाई मृतकहरूको दाह संस्कार, दाह संस्कार भनेको त हजुरहरूलाई थाहा छ है। दाह संस्कार भनेपछि मृत्युपछि गरिने संस्कार, जसलाई हामी मृत्यु संस्कार पनि भन्छौँ, त्यसलाई दाह संस्कारको जिम्मा उनले उठाए र त्यही समयदेखि नै हेनरीले उठाएको त्यस कदमलाई नै रेड क्रसको नाम दिइयो। त्यस समयपछि रेड क्रसलाई विश्वका धेरैवटा देशहरूले सहयोग गर्न थाले र त्यसपछि कुनै पनि ठाउँमा युद्ध हुँदाखेरि रेड क्रसलाई युद्ध क्षेत्रमा गई त्यहाँका मृतकलाई उठाउने, घाइतेलाई उपचार गर्ने र युद्धका बेला विभिन्न रेड क्रसका कर्मचारीहरूलाई त्यस ठाउँमा आवत जावत गर्न दिने भन्ने कुराको निर्णय गरियो र यसमा अधिकांश देशहरूले पनि आफ्नो स्वीकृति जनाए। आफ्नो व्यावसायिक कामलाई बीचमै छोडेर उनी फेरि जेनेभा फर्किए। सन् 1862मा उनले मेमोरी अफ सेल्फेरिनो यानि सेल्फेरिनोको स्मृति नामक एक पुस्तक प्रकाशित गरे र यस पुस्तकमा लेखिएको कुराबाट प्रभावित भएर विभिन्न 32वटा राज्यका प्रतिनिधिहरूले सन् 1863मा घाइतेहरूको सहयोगको लागि अन्तर्राष्ट्रिय समिति नामक संस्थाको स्थापना गरे र सन् 1875मा यसलाई रेड क्रस अन्तर्राष्ट्रिय समिति यानि International Committee of the Red Cross ICRC को ठूलो नाम दिइयो। परोपकारमा व्यस्त भएको र आफ्नो कमाई समाजसेवामा खर्च गरेका कारण उनको व्यवसाय टाट पल्टियो। उनको कम्पनी धेरै घाटामा पुगेपछि उनको परिवारले धेरै कष्ट झेल्नु पर्यो। अदालतले पनि उनलाई धोकाधडीको आरोपमा सजाय गर्यो। आफैले खडा गरेको संस्थाबाट उनलाई निकालियो र उनी त्यस ठाउँमा नबसेर पछि उनी जेनेवा छोडेर पेरिसलाई आफ्नो वासस्थान बनाए। उनले आफ्नो जीवनमा धेरै कष्टहरू भोगे बापत पनि आफ्नो समाजसेवी भावनालाई कहिले पनि मर्न दिएनन् र समाजसेवा गर्न कहिले पनि छाडेनन्। अतः 1867देखि उनले आफ्नो पूर्ण जीवन र समय गरिबी र अन्धकारमा बिताए। तर उनीमा त्यो समाजसेवी भावना कहिले पनि उनले मर्न नदिएका कारण उनले युद्ध कैदीहरूको उपचार गर्ने, दासत्वको उन्मूलन गर्ने, अन्तर्राष्ट्रिय मध्यस्थता निशस्त्रीकरणको स्थापना पनि त्यसमा सहयोग पुर्याउने काम गरे। तसर्थ उनले गरेको यो सम्पूर्ण योगदानलाई ध्यानमा राखी मे 8 यानि मे 8लाई अन्तर्राष्ट्रिय रेड क्रस दिवस भनेर मनाइन्छ। विश्वमा युद्ध सम्बन्धी आचार संहिता मानिने जेनेवा अभिसन्धि भएको स्थानमा उनले गरेको योगदानलाई कदर गर्दै उनको नामको शालिग पनि बनाइएको छ र सन् 1902मा उनलाई नोबल शान्ति पुरस्कारबाट पनि सम्मानित गरिएको थियो। अहिले विश्वका धेरै जस्तो देशहरूमा रेड क्रस सोसाइटी स्थापना भएका छन् र नेपालको कुरा गर्नुपर्दा नेपालमा रेड क्रस सोसाइटी विक्रम सम्वत 2020मा नेपाल रेड क्रस सोसाइटी भन्ने नामबाट स्थापना भएको छ। विक्रम सम्वत 2021 असोज 16 गते नेपाल रेड क्रस सोसाइटीले रेड क्रसको अन्तर्राष्ट्रिय समितिको सदस्यता पनि प्राप्त गरेको थियो। यो त थियो हाम्रो जिन हेनरी डुनानको विश्वमा उहाँले पुर्याएको योगदानको बारेमा, जसको चर्चा अहिले हरेक देशमा हामी गर्छौँ र उहाँले आफ्नो जीवनमा भोग्नुभएको कुराहरूको बारेमा पनि यसमा हामीले थोरै जानकारीहरू लियौँ र उहाँ कसरी चाहिँ एउटा अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा परिचित हुनुभयो भन्ने बारेमा पनि मलाई लाग्छ तपाईँहरूले आज थाहा पाउनुभयो। अब हामी मदर टेरेसाको बारेमा थोरै जानकारी लिनेछौँ र उहाँलाई किन मदर टेरेसा भनिन्छ त भन्ने बारेमा अब अध्ययन गर्नेछौँ। उहाँ पनि एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व अन्तर्गत पर्नुहुन्छ। उहाँको जन्म सन् 1910 अगस्त 26मा भएको थियो र उहाँको जन्मभूमि या उहाँ जन्मिनु भएको ठाउँ थियो स्क्याप्जे, मेसेडोनिया। मदर टेरेसाको वास्तविक नाम एग्नेस गोन्जा बोयाजिउ थियो भने उनका पिताको नाम निकोला बोयाजिउ र आमाको नाम द्रना बोयाजिउ थियो। उनी सानै छँदा उनको पिताको देहान्त भयो। उनको लालन पालन उनकी आमाले गरेकी थिइन्। 5 भाइ बहिनीमा उनी सबैभन्दा कान्छी छोरी थिइन्। एग्नेस एकदमै सुन्दर, जीवन्त र एकदमै अध्ययनशील तथा परिश्रमी महिला थिइन्। सानैदेखि उनलाई पढ्न, गीत गाउन उनलाई एकदमै मन पर्थ्यो र उनको मन एकदमै कोमल र धर्ममा बढी प्रभावित उनी थिइन्। मदर टेरेसा 20औं शताब्दीका एक महान मानवतावादी सेविकाको रूपमा पनि हामी चिन्न सक्छौँ। मदर टेरेसाको बारेमा, उहाँको जीवनको बारेमा अझै जान्नु पर्दाखेरि उहाँले 18 वर्षको उमेरमा जन्मभूमि छोड्नुभयो र पहिले उनी सिस्टर्स अफ लरेटो नामक संस्थामा पनि आबद्ध थिइन्। पछि त्यहाँ गएपछि उनी ननका रूपमा सिस्टर मेरी टेरेसा को नाम पाई त्यहाँ भक्तिनी तथा सन्यासिनी भएर बस्न थाल्नुभयो। त्यही संस्थाबाट उनी भारत भ्रमणका लागि आएकी थिइन् र भारत आइसकेपछि उहाँले कलकत्तालाई नै आफ्नो फेरि कर्मभूमि पनि बनाउनुभयो। उनी भारतमा बस्दै गर्दा भारतको पश्चिम बङ्गालका सडकमा उनले रोगी, असहाय बिरामीहरू देखेपछि उनले तिनीहरूको सेवा गर्ने विचार गरिन्। त्यसैले उनले प्रधानाध्यापकको जागिर पनि छोडिन्। उनी पहिला एउटा टिचर भएर पनि पढाएकी थिइन्, उनी शिक्षिका थिइन्, तर पछि उनले त्यहाँ बङ्गालमा देखेको गरिबी र असहाय मान्छेहरूलाई देखिसकेपछि उहाँले आफ्नो शिक्षक पेसा पनि छोडिन् र आफ्नो जीवन सेवातिर लगाउन थालिन्। भारतको पटनाबाट नर्सिङको तालिम लिइन् र उनी फेरि फर्केर कलकत्तामा अनाथ रोगी तथा असहायहरूको सेवामा जुटिन्। यसका लागि उनले सन् 1948मा स्वेच्छाले भारतको नागरिकता पनि ग्रहण गरिन्। उनले कालो पोसाक परित्याग गरी आजीवन निलो किनारा भएको सेतो धोती, जुन तपाईँहरू यो तस्बिरमा पनि देख्न सक्नुहुन्छ, मैले थोरै मदर टेरेसा जस्तै बनाउन त खोजेको छु तर राम्रो भएको चाहिँ छैन। तर मलाई विद्यार्थीहरूलाई यो कक्षा पढिरहँदाखेरि चाहिँ तपाईँहरूले मदर टेरेसा यस्तो हुनुहुन्थ्यो होला भनेर अजम्सन गरेर पढ्नुहोस् भने भएर नै मैले तपाईँहरूलाई यो चित्र यहाँ देखाउन खोजेको हो। तसर्थ उहाँले चाहिँ आफ्नो आजीवनै यो निलो घेरा भएको सेतो पोसाक, उहाँको यो पोसाक पनि उहाँको पहिचान बन्न पुगेको छ। उहाँले विश्वव्यापी रूपमा भ्रूण हत्याको पनि विरोधमा आवाज उठाएकी थिइन्। त्यति बेला कलकत्तामा प्लेग र कुष्ठरोगको निकै बिगबिगी थियो भने उनी आफैले त्यस्ता बिरामीको घाउ सफा गर्ने, मलमपट्टि लगाउने जस्ता सेवाहरूमा उनी आबद्ध भइन्। उनले गरिब, असहाय तथा अनाथहरूका लागि निर्मल हृदय र निर्मला शिशु भवन भन्ने नामकका आश्रम पनि स्थापना गरिन्। जागिर नभएकाले उनलाई चरम आर्थिक अभाव पनि थियो। उनले भिख मागेर पनि रोगी र दिनदुखीको सेवा गरेकी थिइन्। पछि बिस्तारै सहयोग पाउँदै गइन् र विभिन्न सङ्घ संस्थाहरूले पनि मदर टेरेसालाई मद्दत गर्ने क्रममा 1950मा उनले मिसनरिज अफ च्यारिटी नामक सामाजिक संस्थाको स्थापना गर्ने अनुमति पाइन्। जम्मा 12 जना नर्स साथीहरूबाट सुरु भएको यो संस्थामा अहिले 4000 भन्दा बढी नर्सहरू कार्यरत छन्। यस संस्था मार्फत अनाथालय, नर्सिङ होम, वृद्धाश्रम आदि स्थापना पनि गरिएको छ। सन् 1996सम्म 125 भन्दा धेरै देशहरूमा 755 भन्दा धेरै मिसनरी अफ च्यारिटी संस्था स्थापना भएको छ, जहाँ करिब 5 लाख मानिसहरूको भोक मेट्ने गरिन्छ। उनलाई इसाई धर्म प्रचारको आरोप पनि लागेको थियो, तर उनी निडर भई र अडिग भई आफ्नो उद्देश्यमा सधैँभरि लागिरहिन् र यसरी नै उहाँले आफ्नो नाम टेरेसा अगाडि मदर यानि मदर टेरेसा नामबाट उहाँ विश्व प्रख्यात पनि भइन्। उनको मृत्यु विक्रम सम्वत 1997 सेप्टेम्बर 5 मा भएको थियो र उहाँले विभिन्न पद्मश्री, नोबल पुरस्कार र भारत रत्न पुरस्कार पनि आफ्नो जीवनमा पाउनुभएको थियो। त्यो सँगसँगै मदर टेरेसाले सबैभन्दा ठुलो उपाधि मेडल अफ फ्रिडम नामक उपाधि पनि पाउनुभएको थियो। हवस् त, आजको पाठमा हामी अन्तिमतिर आइसकेका छौँ र जानुभन्दा अगाडि म यस पाठबाट तपाईँलाई केही प्रश्नहरू दिएर जान चाहन्छु र आशा गर्छु तपाईँहरूले यसलाई पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, जिन हेनरीले आफ्नो जीवनकाल मानव सेवामा कसरी बिताए स्पष्ट पारी लेख्नुहोस्। त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, मदर टेरेसाले विश्वव्यापी रूपमा पुर्याउनु भएको योगदानहरूको चर्चा गर्नुहोस्। हस् त, तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद। नमस्ते।